12 वर्ष जङ्गलमा दिन बिताउँदै हिँड्ने हाम्रो फुर्बा, आफ्नो घरमा फोन बज्दा जङ्गलमा भागी हिँड्ने फुर्बा। 12 वर्ष जङ्गलमा दिन बिताउँदै हिँड्ने हाम्रो फुर्बा, आफ्नो घरमा फोन बज्दा जङ्गलमा भागी हिँड्ने फुर्बा। ओ फुर्बा, फुर्बा, बनझ्याङ्ग्रेले आफ्नो भनी लगिहाल्यो हाम्रो गाउँको फुर्बा, फुर्बा। ओ फुर्बा, फुर्बा।
हेर मातेको बिहानदेखिको के बिक्न रक्सी दोकानमा गएको, वाक्कै लाग्दो। लाज लाग्दैन बिहानदेखिको खानु?
ए, दाजु भाउजूको त्यसरी माया हौ, हात पक्रेर बसिरहेको छ त अन्त।
यो हात त मैले मायाले कहाँ पक्रेको हो त भाइ? यो हात छोड्यो भने त अहिले के के बच्चा बच्चा।
ए, क्यारी अन, क्यारी अन, त्यसो भए म गएको।
म तपाईँसँग बित्थामा आएको नि, म उतै खुसी थिएँ। तपाईँ मच्छासँग बित्थामा आएको।
तँ हुने खाने घरको, म हुँदा खाने घरको, कहाँ मिल्छ त कान्छी?
जेसुकै गर्नु, जसुकै जानु, छोड्नु हात।
के खान्छस्? के कति खान्छस्? दुई पेग।
हजुर।
रम ल्याइदेऊ न, दुई पेग, दुई जग्गा।
तपाईँ त नखाने मान्छे हो त, के गरेर खानुभएको आज चाहिँ?
परिस्थितिले मान्छेलाई यस्तो बनाइदिँदो रहेछ, जो कहिल्यै थिएन।
किन, के भयो?
मेरो मायालु अर्कैसँग बिहा भएर गयो।
केही छैन दा, तपाईँको भाग्यमै थिएन होला।
भाग्य नभएर होइन भाइ, पैसा नभएर हो। पैसा नहुँदा जिन्दगीमा धेरै कुराहरू गुमाउँदो रहेछ भाइ, धेरै कुराहरू।
तँ दादाहरूको सङ्गतमा लागेर छाडा हुन्छस्, बिग्रिन्छस्, यो पारा हो नि मेरो छोरालाई बिगार्ने। हिँड घर अब।
म एकछिनमा आउँछु नि।
हिँड यार भन्दैछु, हिँड।
यो रक्सी चाहिँ म खान्छु, तँ आँखा नगर नि त्यहाँनिर।
माया। ओइ।
तँ यहाँ बस, तँ मसँग बिहा गर्नुपर्छ त।
तँ रक्सी खानेसँग म बिहा गर्छु? बिहा गर्छु तँसँग।
माया, कसम भनेको माया, तँ मसँग बिहा गर्छ भने भोलिदेखि म रक्सी खानेसँग रम खाइदिन्छु, कसम भनेको माया।
जब तँ सानो थिइस् नि, तब मैले अर्को बिहा गरेर मेरो जीवन राम्रो बिताउन सक्थेँ, तर मैले तँलाई रोजेँ, तेरो जीवनलाई नै हेरेर बसेँ। सबैले अङ्ग्रेजी स्कुल पढाउँदाखेरि मेरो छोरा पनि पछि गएर राम्रो स्कुल पढोस् भनेर खुवाइ नखुवाइ तँलाई पढाएँ। अनि अहिले गएर मेरो छोराले यसरी खैनी, सिगरेट, रक्सी खाँदा मलाई कस्तो हुन्छ भनेर तँ आफूले आफूलाई सोच। तेरो दाजु हराएको पनि आजसम्म 10 वर्ष भइसक्यो।
नाम लखाइ पवा।
उत्तर दक्षिण पूर्व पश्चिम पवा।
सामला सिजो पवा, सिजो पवा।
सिङ्गेरेङ्गे सिङ्गेरेङ्गे पवा।
सिङ्गेरेङ्गे सिङ्गेरेङ्गे पवा। छाम पवा। उत्तर पश्चिम सिजो पवा। सोला चार सिजो पवा। उत्तर पश्चिम पवा। उत्तर पश्चिम पवा।
मेरा कुरा सुनिराख है, म त यही जङ्गलको वन देउता हो। तँले मलाई थाङ्ने नाङ्दैन सम्झी, म त यही जङ्गलमा खेल्दै घुम्दै उफ्रिँदै हिँडेको त। तँहरूलाई 7 वर्ष हुँदादेखिको मैले लिएर आएको, टिपेर आएको। तँलाई मैले कति खुवाएँ, कति विद्या दिएँ, तँले मेरो प्रतिष्ठा, मेरो कुरा सुनिराख नानीहरू। तँले मेरो खिल्ली नउडा, मेरो मान मर्यादा तँले राखिराख, मेरो इन्सल्ट नहोस्, नत्र तँहरूलाई आगो होला, तँलाई नमा सिस्नु पानी होला। है नानीहरू, ह ह, तँहरू 7 वर्ष हुँदादेखिको मैले तँलाई, तँ जब आँगनमा खेल्दै थिए, तेरो आमा बाउ भित्र बसेर आफ्नो पिक्चर हेर्दै थियो, तँलाई मैले त्यति बेला त्यही मौकामा उठाइलगेको हो कि होइन म्याउचे?
हो परमेश्वर।
तँलाई मैले यहाँनिर लिएर गदेला खाएँ, हुर्काएँ, बढाएँ, हो कि होइन?
सही हो, सही हो,
सही हो।
पहिला पहिला त तँहरूले गदेला खाँदैनस्, तँलाई जब मैले सिस्नु पानी लगाएँ तब तँले खाइस्, हो कि होइन?
हो परमेश्वर।
हे फुर्बा, तेरो उमेर पनि 7 वर्ष हुँदा तँ पनि कोक्रोमा हाँस्दै रमाउँदै खेल्दै थिई। तँलाई पनि मैले चुडीले बोकीले कोखिलामा चेपेर तब तँ आएर तँ साह्रै एक्लै भएर तँलाई पनि मैले त्यही म्याउचेसँग चिना परिचय गराएँ, हो कि होइन?
सही हो गुरुजी।
तँ पनि गदेला खानु मानिन, जब तँलाई मैले पनि त्यही सिस्नु पानी लगाएँ तब तैँले खाइस् हुर्किस्, हो कि होइन?
सही हो गुरुजी।
सुन फुर्बा म्याउचे, तँको आज यो परीक्षा हुनेछ। यदि तँले सत्य सत्य कुरा गरिस् भने तँहरू घर गई बस्नेछ। मेरो कुरा बुझिस्?
बुझेँ सर।
भन् म्याउचे, जङ्गलको देउता कराइस् भने के गरी बस्नेछ?
समुख।
सुमुख भनेको के हो?
बान्ता भाषामा सुमुख भनेको केराको पत्ता हो।
लाछा गर्छ सोचा। Good, excellent. लु भन् फुर्बा, सातो नानीको खालि किन जान्छ र ठुलोको चाहिँ किन जाँदैन?
नानीहरू सानो हुन्छ र त्यसको सातोको उल्टा पनि सानै हुन्छ र तिनीहरूको सातो जान्छ गुरुजी।
लु भन्, ठुलोको चाहिँ किन जाँदैन?
ठुलोहरू छिप्पीको मुला जस्तै हुन्छ र तिनीहरूको सातो जाँदैन, गएपछि एकैचोटिको लागि मामा घर जान्छ।
गुड। लु भन् फुर्बा, रागी भूत नाङ्गे भूत के हो त?
रागी भूत भनेको भूत चाहिँ होइन, तर वन झाँक्रीको सेक्युरिटी गार्ड हो। त्यसको ड्युटी प्रायः जस्तै राति पर्ने गर्छ।
Good, excellent. तँको ओरल एक्जाम सकियो, अब तँको फाइनल एक्जाम हुन्छ। अलिक फरक फरक बस, म क्वेसन पेपर लिएर आउँछु। ल फुर्बा, ल म्याउचे, सुन फुर्बा, सुन म्याउचे, सुन मेरो पहिलो प्रश्न। आठानी देउताको रूप कस्तो हुन्छ? झाँक्रीको दृष्टिकोणले हेर्दा वर्णन गर। सियो भनेको के हो? यो कहाँ लाग्छ औ कसरी लाग्छ? बाल्सन खोलाको देउता कहाँ बास गर्छ? यसले कस्तो समयमा एट्याक गर्छ? पहिला जस्तो अहिले झाँक्रीहरू किन प्रसिद्ध छैनन्? हाम्रो समाजमा झाँक्रीहरूको मान भाउ किन छैनन्? यति छ क्वेसन। क्वेसन राम्रोसँगले चिटिङ नगर, फरक फरक बस। यहाँले म्याउचे, यहाँले फुर्बा।
ओइ, कस्तो गरिस्? हामी गरिदिएको छु मुला।
लु फुर्बा, लु म्याउचे, तँलाई बधाई छ। तँ दुवैजना पास भइस्, तँलाई अब घर जान सक्छस्। फेरि पनि एउटा कुरा सुन, मेरो दिमागमा हालिराख। तँले यो मेरो दिएको ज्ञानको मिसयुज नगर, तँले यो ज्ञानलाई मजाले सम्हालिराख।
हुन्छ गुरुजी।
हुन्छ गुरुजी।
नानी, कहाँ जानुभएको तपाईँ? कहाँ आउनुभएको?
म चाहिँ तपाईँको छोरा फुर्बा हो।
के भन्नुभएको यो तपाईँले? मेरो छोरा हराएको त 10 वर्ष भइसक्यो।
म तपाईँकै छोरा हो। मेरो बाबाको नाम पासाङ, मेरो भाइको नाम दोर्जे।
हजुर, भन्नु त ठिकै भन्नुभयो, तर तपाईँकोमा के प्रुफ छ तपाईँ मेरो छोरा हो भनेर? यदि तपाईँ मेरो छोरा हो भने चाहिँ मेरो छोराको दाहिने हातमा कोठी छ, तपाईँले त्यो देखाउन सक्नुभयो भने पक्का तपाईँ मेरो छोरा नै हो।
यी हेर्नु न अन्त।
खै देखा त। मेरो छोरा कहाँ लुक्तिस् तँ? मैले कति वर्ष तँलाई खोजेँ, कहाँबाट आएको तँ? म त मरिस् भनेर सोचेको थिएँ, तर तँ कति वर्ष बाद आएछस्। कहाँ थिइस् छोरा, कहाँ थिइस्?
ए, दाजु त अस्ति भाउजूको भर्खर दुल्ला खाँदैछ त अन्त।
तेरो भाउजूसँग म डराउँछु? तेरो भाउजू त मसँग थुर थुर छ। भाँडा धु भन्यो भने धोइदिन्छ, खाना पकाइदे भन्यो भने पकाइदिन्छ, भाँडा धु भन्यो भने धोइदिन्छ, लुगा धु भन्यो भने धोइदिन्छ।
त्यही भएर त अस्ति भाउजूको त कुच्चो बज्दै थियो त है।
त्यो कुच्चो बजाएको कहाँ हो त? त्यो त मेरो ढाडमा मैला लागेको थियो र टकटकाइदिएको पो त उसले। कान्छीलाई अस्ति मैले घाँस काट भने घाँस पनि काटिदियो। रक्सीको त मैले पैसा तिर्नै पर्दैन, कान्छीले घरमै ल्याइदिन्छ।
दाजु, पछाडि हेर, पछाडि।
म पछाडि किन हेर्नु? कान्छी आयो भनेर? म कान्छीसँग डराउँछु? म कान्छीसँग डराउँदिनँ। डराउँछु? कान्छी कस्तो राम्रो छ। म कान्छीलाई बिहान बिहान चिया दिन्छु।
तैँले चाहिँ यहाँ तमासा पार्दैछस्? तँ यहाँ मात्नै मात्रै, मात्नै मात्रै के बिक्न मातेको बिहानदेखिको? घरमा गएर काम गर्नु छैन? दिनरात मात्नै मात्रै, मात्नै मात्रै। घरमा गएर काम गर्नु जानु।
होइन नि हौ कान्छी, मैले त केटाहरूलाई जिस्काएको पो त।
माया, ओ माया, बाहिर निस्कि त छिटो।
के भयो? को हो?
तैँले मेरो कान्छालाई मताउँछस्? बिहानदेखिको रक्सी दिन्छस्? के बिक्न दिएको रक्सी? नदे अबदेखि, बेच्नु छोड्दे तैँले रक्सी।
मैले रक्सी नदिएर चाहिँ के तैँले पैसा दिन्छस् मलाई? हाँ?
अरू सबैलाई दे, तर मेरो कान्छालाई नदे नि, बुझिस्? त नभए तँलाई जगाट्नु नपरोस् नि त्यहाँ।
हैट, कान्छी भाउजू, मेरो मायालाई त्यसरी नभन्नु है।
ओइ, कान्छीको पछि त म पनि छु है।
तँ अझैसम्म घर गएको छैनस्? गइहाल घर, काम गर्नुपर्छ घरमा।
ल, ल। कान्छीको पछि त म पनि छु।
ला, बिर्सेँ।
मैले रक्सी नबेचेर।
तेरो भाउजूसँग म डराउँछु?
आइज।
ओ,